रेडियो राष्ट्रको रेडियो कान्तिपुर तपाई यतिखेर आज मंगलबार सुन्दै हुनुहुन्छ। श्रोता, कार्यक्रम हेल्थ हटलाइन अब भन्ने सुन्न तयार हुनुहोस्। नमस्ते, शुभ सन्ध्या, अ भेरी गुड इभिनिङ। म हुँ भूमिका, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा नि श्रोता, तपाईँले हेल्थ सम्बन्धी एकदमै उपयोगी जानकारीहरू बटुल्दै आउनुभएको छ। इनफ्याक्ट हाम्रो हटलाइनमा फोन गरेर हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको हेल्थ एक्सपर्ट्सहरूसँग, डक्टर्सहरूसँग तपाईँले अन एयर मेडिकल काउन्सिलिङ पनि पाउँदै आउनुभएको छ। आज कार्यक्रमको रूपरेखा अलिकति फरक छ। हेल्थ हटलाइन मार्फत तपाईँसँग कुराकानी गर्न आज चाहिँ हामी असमर्थ भएका छौँ। को हुनुहुन्छ त आजको हाम्रो कार्यक्रमको विशेषज्ञ? उहाँको शुभ नाम हो डाक्टर कपिल मणि केसी। उहाँ हुनुहुन्छ हाड जोर्नी तथा नशा विशेषज्ञ, अङ्ग्रेजीमा उहाँलाई अर्थोपेडिक सर्जन भनेर भनिन्छ। उहाँसँग आज म एकदम तयार भएको छु कुराकानी गर्नको लागि। हाम्रो यो हड्डीलाई कसरी हेल्दी राख्ने, हड्डी खिनु भनेको के हो आदि इत्यादि बारे आज उहाँसँग हामी जानकारी लिनेछौँ। कार्यक्रममा डाक्टर केसीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अ भेरी गुड इभिनिङ, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्कार and thank you so much for your invitation to come here.
You most welcome doctor KC. तपाईँ एकदम बिजी हुनुहुन्छ र अलिकति समय पनि लाग्यो, यहाँ पुल्चोकमा वरिपरि घुमिरहेको थिएँ भन्दै हुनुहुन्थ्यो, तर आइपुग्नु भयो ठ्याक्कै कार्यक्रमको समय पारेर, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
म सुरुवात गर्न चाहन्छु हाम्रो अहिले यो काठमाडौँको अथवा भनौँ काठमाडौँ बाहिर पनि अहिले थुप्रै ठाउँमा सहरीकरण भइसक्यो, अर्बनाइजेसन भइसक्यो।
हजुर
यस्तो अवस्थामा हाम्रो लाइफस्टाइल एकदमै चेन्ज भइसक्यो पहिलाभन्दा, होइन?
हजुर
बढीभन्दा बढी जङ्क फुड खाने, एक्सर्साइज एकदमै कम, लामो समय हामी ग्याजेटको अगाडि बस्छौँ, ल्यापटप कम्प्युटरको अगाडि बस्छौँ। यस्तो अवस्थामा चाहिँ अवश्य पनि हाम्रो शरीरलाई त नकारात्मक असर पर्छ नै, होइन?
हजुर हजुर।
हाड जोड्नेमा कस्तो खालको असर पर्छ, लङ टर्म कस्तो हुन्छ, सर्ट टर्म कस्तो हुन्छ, हामीलाई भनिदिनुहोस् न।
सबभन्दा पहिला तपाईँले जुन कुरा उठाउनु भएको छ, सहरीकरणको साथसाथै हाम्रो डेली एक्टिभिटीमा गर्ने कामहरूको तरिका पनि फरक परिरहेको छ। हाम्रो स्वाभाविक रूपमा जुन एक्सर्साइज हुनुपर्ने हो त्यो पनि भइरहेको छैन होला। हामी लामो समयसम्म बसेर काम गर्नुपर्ने अवस्था पनि आएको सक्छ र यसरी बसेर काम गरिरहँदा अब हामीहरूमध्ये धेरैजनाको वेटहरू बढ्ने पनि सम्भावना भएको हुनसक्छ। त्यसकारण गर्दा यी सबै कारणहरूको एनालाइसिस गर्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीमा एकदम यङ एजमै पनि हड्डीको समस्याहरू भएर आएका बिरामीहरू ओपिडीमा भेटिन्छन्।
यङ एज भन्नाले विद्यार्थीहरू, कलेज पढ्ने विद्यार्थीहरूको पनि यस्तो समस्या हुन्छ।
अथवा कलेज पढ्ने नै भन्दा पनि 20 देखि 40 वर्षको उमेरका मान्छेहरू पनि धेरै मात्रामा ओपिडीमा अब हड्डीको समस्या लिएर आएको पाइन्छ। त्यसकारण यसरी एनालाइसिस गरेर हेर्दाखेरि जस्तो कुनै मानिसहरू लामो समयसम्म कुर्सीमा बसेर टेबल वर्क गर्ने, एकदम एकदम कन्टिन्युसली लामो समयसम्म गरिराख्ने अथवा त्यस्तो मान्छेहरूलाई चाहिँ ढाडमा चाहिँ प्रेसर पर्ने हुनाले चाहिँ ढाड दुख्ने समस्या आएको देखिन्छ। र जो मान्छेहरू चाहिँ बाहिर फ्रिक्वेन्टली सामान्य एक्सर्साइज पनि गर्न नसक्ने र दिनभरि बिजी भएर कोठामै मात्रै कन्फाइन हुने अवस्थामा आएका बिरामीहरूको जसको अभिज अथवा वेट बढेर र त्यस किसिमले चाहिँ राम्रोसँग हड्डीहरू चाहिँ एकदम स्ट्रेन्थ नहुने, एक प्रकारको ओस्टियोपोरोसिस जस्तो पनि अर्ली स्टेजमा हुने अवस्था पनि आएको छ, एउटा कुरा। अनि अर्को कुरा, अब सहरीकरणको साथसाथै यो कम्पिटेटिभ युगको साथसाथै मान्छेहरू धेरै अहिले व्यस्त भइरहेका छन् अथवा हामीले चाहिँ बाहिर गएर राम्रोसँग सूर्यको किरणमा पनि हाम्रो एक्सपोज चाहिँ हाम्रो स्किन चाहिँ एक्सपोज हुने अवस्था आएको छैन। यस्तो बेलामा चाहिँ हामीले हाम्रो स्टडीबाट के पाएका छौँ भन्दाखेरि घाममा एक्सपोज नहुँदा पनि भिटामिन डी सिन्थेसिस जुन हड्डीको एउटा अत्यन्तै महत्त्वपूर्ण अर्ग्यान अथवा एलिमेन्ट्स हो, त्यो पनि कम हुने अवस्था आएको छ र जसले गर्दा भिटामिन डी कम भइसकेपछि अर्ली स्टेजमा हड्डी कमजोरी हुने अथवा अस्टियोपोरोसिस हुने, खिने, हड्डीको दुखाइ हुने जस्ता यस्ता समस्याहरू पनि अहिले आएर देखिन थालेका छन्।
हजुर, एकताका थियो डाक्टर केसी, धेरैजनाले चाहिँ यो हड्डी बलियो पार्नको लागि क्याल्सियम सेवन गर्नुपर्छ भनेर चाहिँ निकै नै हामीले चाहिँ पत्र पत्रिकादेखि लिएर टेलिभिजन, रेडियो सबै ठाउँमा पायौँ, होइन?
हजुर
र तपाईँले अहिले भर्खर जुन भिटामिन डीको कुरा गर्दै हुनुहुन्छ नि, अहिले आएर अहिलेको यो अवस्थामा आजकल चाहिँ धेरैजनाले इभन वेस्टर्न यो सोसाइटीमा पनि भिटामिन डीको कमी भएको धेरैले हुन्छ नि भोग्नु परिरहेको छ।
हजुर हजुर हजुर।
यहाँ नेपालमा पनि त्यस्तो अहिले हामी थुप्रो केसेसहरू पाइरहेको छौँ। सो यो यस्तो किन भयो सडनली?
सबभन्दा पहिला हजुरले जुन क्वेसन उठाउनुभयो भिटामिन डी, यो हड्डीसँगको अत्यन्तै सान्दर्भिक प्रश्न हो। सायद सबैलाई अबको युगमा आएर यो कुरा चाहिँ जान्नु अत्यन्तै आवश्यक छ।
मैले भनिहालेँ, भिटामिन डी शरीरको हड्डीलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण एउटा एलिमेन्ट्स मध्येको एउटा हो। यही भिटामिन डीकै कारणले गर्दा हड्डी चाहिँ बलियो हुने, हड्डीको स्ट्रेन्थ बढ्ने लगायत अरू अहिलेको रिसर्च एक्टिभिटीले अरू थुप्रै प्रकारका रोगहरूसँग पनि भिटामिन डीको सम्बन्ध देखाएको छ। र हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भने भिटामिन डीको एउटा इम्पोर्टेन्ट सोर्स चाहिँ घाम, सूर्यको किरण मध्येको एउटा हो र त्यो बाहेक भिटामिन डी सामान्य रूपमा खानामा पनि पाइन्छ, जस्तो दुध भयो, दुधबाट बनेको पदार्थहरू अथवा माछा मासुहरूमा पनि केही हदसम्म भिटामिन डी पाइन्छ।
खानाबाट, राइट।
तर सोचे जति भिटामिन डी, जुन शरीरको रिक्वायरमेन्ट हुने जति भिटामिन डी नपाइने भएको कारणले गर्दा अहिले हाम्रो लेटेस्ट रिपोर्टले करिब करिब 75 देखि 80% मान्छेहरू नेपालीहरूलाई भिटामिन डीको कम भएको पाइएको छ, एउटा कुरा।
डाक्टर केसी, एकैछिन म यहाँलाई रोक्छु है। अब यो भिटामिन डीको हामी नेपालीहरूलाई कमी कहिले पनि हुँदैन भनेर बुढापाकाले पनि मैले भनेको सुनेको छु कि पर्सनली है। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यहाँ त अब सनलाइट प्रशस्त पाइन्छ होइन, सनलाइट एकदमै राम्रो सोर्स हो, मेन सोर्स हो भिटामिन डीको।
हजुर हजुर।
हामी नेपालीहरूलाई कहिले पनि भिटामिन डी डेफिसियन्सी हुँदैन, यो चाहिँ गलत धारणा हो, एउटा मिथ हो भन्ने पनि मैले भेटेको छु कि। तपाईँ यसलाई के भन्नु चाहनुहुन्छ?
समयअनुसार कसैले कुनै कुराको चाहिँ डेफिनेसन गर्ने बेलामा यसलाई अन्यथा रूपमा लिन हुँदैन। बुढा पुरानोहरूले पनि केही न केही अवस्थामा भनेको होलान्, तर आजको वैज्ञानिक कारण अनुसार भिटामिन डी के चाहिँ कम हुनलाई अथवा यति धेरै भिटामिन डी कमी नेपालीहरूलाई किन भयो त, अथवा बाहिरको रेकर्ड हेर्दाखेरि पनि डेभलप कन्ट्रीमा पनि 50% मान्छेहरूलाई भिटामिन डी कम भएको पाइएको छ।
हजुर।
जस्तो कि तपाईँले कुरा उठाउनुभयो, घाम अथवा सूर्यको किरण भिटामिन डीको एउटा प्रमुख स्रोतमध्ये एउटा हो, यो कुरा हामी एक्सेप्ट गर्छौँ।
राइट।
तर भिटामिन डीको जुन पाउनको लागि कमसेकम हामीहरू घाममा एक्सपोज हुनु त जरुरी छ।
एकदमै।
अघि नै भनेअनुसार कि अहिले चाहिँ सहरीकरणको साथसाथै जुन इन्डस्ट्राइज भएको छ त्यसको साथसाथै हरेक मान्छेहरू बिजी छन्, हरेक मान्छे कुनै न कुनै काममा इङ्गेज भइरहेका छन्। त्यसले गर्दा हामीहरूलाई चाहिने मात्रामा सूर्यको किरणहरूमा एक्सपोज हुने टाइम पनि प्राप्त भएको छैन, एउटा कारण।
हो हो हो।
दोस्रो कारण, सूर्यको किरणबाट सफिसियन्ट मात्रामा भिटामिन डी पाउनको लागि के हुनुपर्छ भने शरीर चाहिँ एडिक्वेट मात्रामा एक्सपोजर हुनुपर्छ।
राइट।
तर हामीले डेली एक्टिभिटीमा अथवा डेली जीवनमा लाउने लुगाहरूमा एकदम मिनिमम मात्रामा चाहिँ के छ भन्दाखेरि एक्सपोजर हुन्छ। एटलिस्ट 30% शरीर चाहिँ एक्सपोज भएको अवस्थामा मात्रै भिटामिन डी र एडिक्वेट ड्युरेसनमा चाहिँ एक्सपोज भए मात्रै भिटामिन डी हुन्छ। भनेपछि पहिलो कुरा त हामी घाममा चाहिँ एक्सपोज हुन हामीमा त्यति धेरै समय छैन, एउटा कारण।
छैन। हो हो हो।
दोस्रो कारण, घाममा एक्सपोज भइहालैमा पनि हामीले लाउने लुगाहरूको कारण यताउता अरू कारणले गर्दा चाहिँ सफिसियन्ट मात्रामा स्किन चाहिँ एक्सपोज भएको छैन, दोस्रो कारण।
हो हो। हजुर।
र तेस्रो कारण चाहिँ अब अन्य फ्याक्टरले गर्दाहरू पनि हामी त्यस्तो अवस्था आएका छैनौँ, यो कारण।
हजुर। डाक्टर कपिल मणि केसी, उहाँ हुनुहुन्छ हाड जोर्नी तथा नसा विशेषज्ञ। रेडियो कान्तिपुरको यो कार्यक्रम हेल्थ हटलाइनमा कतिजनालाई त आजको कुरा सुनेर अचम्म पनि लाग्यो होला। हड्डी बलियो हुने कुरा गर्दै हुनुहुन्छ, तर त्यसको लागि घाममा बस्नुहोस्, भिटामिन डी तपाईँले चाहिँ आफ्नो शरीरमा चाहिँ राम्रोसँग अब्जर्भ गराउनुहोस् भनेर डाक्टर केसीले भन्दै हुनुहुन्छ भनेर होइन। यसबारे हामी अझै छलफल गर्नेछौँ। उहाँले हामीलाई भनिहाल्नुभयो त्यसको पनि एउटा सर्टेन ड्युरेसन हुन्छ र कसरी बस्ने होइन, घाममा कसरी बस्ने, 30% जति चाहिँ हाम्रो स्किन चाहिँ घामप्रति एक्सपोज हुनुपर्छ भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्छ। कसरी गर्ने त यसबारे हामी कुराकानी गर्नेछौँ। रेडियो कान्तिपुरको कार्यक्रम हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। तपाईँको साथमा छु म भूमिका, मेरो साथमा हुनुहुन्छ अर्थोपेडिक सर्जन अर्थात् हाड जोर्नी तथा नशा विशेषज्ञ डाक्टर कपिल मणि केसी। ब्रेकमा जानुभन्दा अगाडि नि हामीले उहाँसँग कुराकानी गरिरहेका थियौँ कि हड्डीलाई हाम्रो बलियो बनाउनको लागि भिटामिन डीको हाम्रो पर्याप्त मात्रा चाहिँ पुग्नुपर्छ शरीरमा है। अब त्यसको लागि के के गर्न सक्छौँ त? एउटा मुख्य स्रोत हो भिटामिन डीको घाम, तर घाममा चाहिँ एक्सपोज नभइकन, त्यो पनि राइट तरिकाले नभइकन चाहिँ कुनै पनि फाइदा छैन, होइन त डाक्टर केसी? सो यसमा चाहिँ हामीलाई अलिकति भन्नुहोस् न, राइट तरिका के हो त, कसरी हामीले घामबाट पर्याप्त मात्रामा भिटामिन डी प्राप्त गर्न सक्छौँ?
हजुर, मैले अघि भर्खरै पनि एउटा प्रसङ्ग उल्लेख गरेको थिएँ, जुन प्रसङ्गमा के भने घाममा कम्तीमा पनि 30% भाग एक्सपोज भएमा मात्रै सफिसियन्ट मात्रामा भिटामिन डी पाउन सकिन्छ। हामीले लाउने नर्मली लगाउने लुगामा कम्तीमा रिसर्चरले के देखाएको छ भने 13% मात्रै शरीरको पार्ट चाहिँ एक्सपोज हुन्छ, जुन पार्ट चाहिँ भिटामिन डी सिन्थेसिस हुनको लागि सफिसियन्ट छैन।
ओके। हजुर।
त्यसकारण अब बाहिर विदेशतिर के पनि गर्छन् भने घाम लागेको समयमा सनबाथ गर्ने भन्ने
हो, त्यो पनि बेदिङ सुट लगाएर। हजुर।
लाएर सनबाथ गर्ने भन्ने पनि के छ चलन छ। र प्लस घाममा बस्दा फेरि एक्सपोज गरेर तातोले सेक्दा घाममा बस्दा शरीर कम्फर्टेबल भएको पनि कसै कसैले फिल गर्छन् धेरै मान्छेले। यसमा एउटा कारण यो पनि हुनसक्छ कि भिटामिन डी चाहिँ सूर्यको किरणमा पाइने हुनाले त्यो एउटा कारण भयो। अनि अर्को चाहिँ अब एक्ज्याक्टली त्यसरी समय भन्ने अवस्था त छैन कि अब दिनभरि बस्नुपर्छ भन्ने त छैन, तर आइडियल्ली चाहिँ आधा घन्टा एक घन्टा बिहानको घाम चाहिँ भिटामिन डीको लागि सिन्थेसिसको लागि उपयुक्त मानिन्छ।
यसमा समय पनि त होला नि डाक्टर केसी? हजुर।
र मैले अघि नै भने सफिसियन्ट स्किन एक्सपोजर, छाला एक्सपोजर हुनु चाहिँ भिटामिन डीका जरुरी छ। अन्त यो त एउटा मात्रै कारण हो भिटामिन डी सिन्थेसिसको।
हजुर।
त्यसमा मैले यसमा यो कुरा भनिराख्दा सूर्यको किरण मात्रै भिटामिन डीको सोर्स त होइन, त्यसमा चाहिँ अरू अरू कारणबाट पनि भिटामिन डीको एक्ज्याक्टली भिटामिन डीको डेफिसियन्सी हुने अरू धेरै कारण छन्।
जस्तो खानाबाट पनि। हजुर।
पहिलो कुरा त मैले भने जस्तै भिटामिन डी युक्त खानेकुराहरू खाने, तर अरूले सोचे जस्तो यही कुरामा भिटामिन डी पाइन्छ भन्ने छैन। भिटामिन डी पाइने सोर्सहरू खानामा पनि लिमिटेड छन् अथवा सफिसियन्ट पाइँदैन। बाहिर विदेशतिर चाहिँ के गर्छन् भने खानामा नै, खाने चिजहरूमा नै भिटामिन डी फोर्टिफिकेसन अथवा भिटामिन डीको मिसावट गरेर चाहिँ दिने गरिन्छ कि भिटामिन डी खानामा पनि सफिसियन्ट मात्रामा पाइँदैन भन्ने सोचेर।
राइट। अह।
तर नेपालमा यसको व्यवस्था त अहिलेसम्म भएको छैन। यो कारण पनि हुनसक्छ कि हामी मध्ये 75% मान्छेहरूमा चाहिँ भिटामिन डीको कम भएको भन्ने कुरा चाहिँ अहिले देखाएको छ। र अहिले आएर रिसेन्ट 5 इयर्सभित्रमा चाहिँ हामीहरूमा चाहिँ यस्तो हाम्रो यो एफएमको कार्यक्रमको मद्दतबाट अथवा चाहिँ यस्तै कार्यक्रम जुन टेलिभिजनकोबाट दिने हेल्थ कार्यक्रमको मद्दतबाट यस्ता यस्ता सानसाना कुरामा पनि एउटा चाहिँ हेल्थ प्रमोसन गराउने यो प्रक्रिया छ नि, त्यसले गर्दा मान्छेहरू धेरै जागरुक भएको छन्, अहिले धेरै सजग भएका छन्।
हजुर। सजग भएका छन्। हजुर।
आफैले पनि के छ भिटामिन डीको लेभलहरू आफैले पनि चेक गराउने, हेर्ने, सानसाना कुरामा पनि हामीहरूले ख्याल गर्ने, त्यस्तो चाहिँ परिस्थितिले गर्दा अहिले आएर बल्ल देखिएको छ कि भिटामिन डी चाहिँ कम हुने रहेछ भनेर देखिएको छ। मान्छेहरूले भिटामिन डी को जुन मेडिसिन पनि सेवन गर्न लाए अथवा त्यसबाट पाइने चिजहरू के के त्यो कुरा पनि थाहा पाएर त्यो विभिन्न चाहिँ सोर्सहरूको बारेमा थाहा पाएर मान्छेहरूले अलिक जागरुक भइसकेपछि यसको मात्रा चाहिँ पर्सेन्टेज कम हुँदा गइरहेको छ अहिले।
हजुर। हजुर। डाक्टर केसी, हामीले यो कार्यक्रमको सुरुवातमा नि अहिलेको हाम्रो यो अर्बन सेटअपमा जस्तो खालको लाइफस्टाइल छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो हामीलाई कि यङ्स्टर्सहरूलाई यो ब्याक प्रब्लम एकदम छिटो देखा पर्ने होइन, र एट the same time लाइफस्टाइलकै कारण चाहिँ कहिले घाम नदेख्ने, भिटामिन डीको डेफिसियन्सी पनि हुने भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्योभन्दा बाहेक चाहिँ अहिलेको यो करेन्ट हाम्रो यो हामीले सिनारियो हेर्दाखेरि नि तपाईँले कस्ता खालको पेसेन्टहरू पाउनुहुन्छ, के कस्ता खालको चाहिँ भनौँ न हाड जोड्ने सम्बन्धी समस्याहरू पाउनुहुन्छ?
हजुर हजुर हजुर। अब हाड जोड्ने समस्या भन्न बित्तिकै शरीरको मेजर पर्सन चाहिँ हाड जोड्नेमै पर्छ। जस्तो हात खुट्टादेखि लिएर ढाडदेखि लिएर त्यति धेरै अर्ग्यान छ कि हाड जोर्नीमा 40-45% चाहिँ एउटा बडी मासको हिसाबले पनि त्यति धेरै अर्ग्यानहरू, त्यति धेरै सिस्टमहरू पर्न आउँछ। त्यस कारणले ओभियसली हाड जोर्नी सम्बन्धी, नसा सम्बन्धी समस्या भएका धेरै मानिसहरू हाड जोर्नी ओपिडीमा आउने कुरा स्वाभाविक हो। अब जुन हिसाबमा चाहिँ हामीले हाम्रो ओपिडीमा बिरामी हेरेर एनालाइसिस गर्दाखेरि धेरैजसो बिरामीहरू हड्डी खिएकै कारणले चाहिँ ओपिडीमा आउने गर्छन्।
यो हड्डी खिनु भनेको खासमा एक्ज्याक्टली हो के त? अनि अहिले पनि भन्दै हुनुहुन्थ्यो कि 20देखि 40 वर्षका व्यक्तिहरू पनि आउँछन् तपाईँका हड्डी खिएको समस्याले गर्दाखेरि।
हजुर हजुर आउँछन् आउँछन् हजुर हजुर
अब नर्मल लेम्यानले बुझ्दाखेरि चाहिँ उमेर भइसकेको व्यक्तिहरूको चाहिँ हड्डी खिन्छ धेरै बढ्ता युज भएर भनेर हामी सोध्छौँ, तर अहिले त यङ जेनेरेसन पनि देखा परिरहेछ।
हजुर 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 देखा परेको छ।
कारण के हो त यो त?
यङ जेनेरेसनमा अहिले होइन, सायद पहिला पनि सायद यङ जेनेरेसनमा देखा परेको हुनसक्छ। पहिला त्यो कुराको एनालाइसिस नभएर अथवा रिसर्च नभएर नहेरेर पनि हुनसक्छ। र वास्तवमा हड्डी खिएको के हो भन्ने क्वेसनलाई सबैले बुझ्ने भाषामा, स्पष्ट भाषामा भन्दाखेरि शरीरमा जुन जुन ठाउँमा जोर्नी हुन्छ, जस्तो घुँडाको जोर्नी, त्यसपछि गएर हाम्रो मेरुदण्डको भटेब्रामा भएको जोर्नीहरू, अनि घाँटीमा भएको जोर्नीहरू, जुन मेरुदण्डको घाँटीमा हुन्छ त्यसमा भएको जोर्नीहरू, यी तीन ठाउँमा मुख्य रूपमा चाहिँ हड्डी खिने ठाउँहरू यो हो। अब हड्डी खिने चाहिँ भनेको के भनेर भन्दाखेरि जुन नि जोइन्टको कुरा गरौँ। नि जोइन्टभित्र जोइन्ट मुभमेन्ट हुनको लागि एक प्रकारको कार्टिलेज कुरकुरे हड्डी हुन्छ। त्यो कुरकुरे हड्डी चाहिँ त्यो जोइन्टको एन्डमा हुन्छ ताकि त्यो जोइन्ट चाहिँ राम्रोसँग मुभ होस्, एकदम ग्लाइड होस्, कुनै घर्षण बिना ग्लाइड होस्।
हजुर, राइट, हजुर,
तर अब के भइदिन्छ भनेर भन्दाखेरि जो मानिसहरू फ्रिक्वेन्टली हिँड्नुपर्ने हुन्छ, तलमाथि गर्नुपर्ने हुन्छ, चाहे पहाडकै कुरा गरौँ, पहाडमा चाहिँ उकालो बाटो हुन्छ, ओह्रालो बाटो हुन्छ, मानिसहरूलाई बेसीमा आउनुपर्ने हुन्छ, बेसीबाट चाहिँ लेकमा जानुपर्ने हुन्छ, तिनीहरूमा चाहिँ के भइदिन्छ भने लामो समयसम्म चाहिँ कन्टिन्युसली हिँडिराख्दाखेरि त्यो कार्टिलेजमा एक किसिमको घर्षण पैदा हुन्छ।
हजुर, ओके,
र अब केही लिमिटभन्दा बढी, अब केही कुरासम्म त ठिकै छ, उसलाई पेन भएन, केही लिमिटभन्दा बढी चाहिँ घर्षण भयो अथवा त्यो काम कन्टिन्यू भयो भने त्यो कार्टिलेज चाहिँ डिजेनेरेसन हुन्छ अथवा कार्टिलेज खिने जान सुरु गर्छ। र त्यही कार्टिलेज खिने अवस्था अथवा सुरुको अवस्थामा पनि घुँडामा पेन सुरु हुन थाल्छ। यो एउटा अवस्था छ। अब आयो चाहिँ सहरीकरण, जो मान्छेहरू चाहिँ सहरमा बस्ने मान्छेहरू, यङ मान्छेहरूलाई पनि यस्तो समस्या देखिएको छ। त्यो कारण के भने जस्तो कुरा गरौँ मेरुदण्डको हड्डी जस्तो यङ मान्छेहरू लामो समयसम्म अहिले आएर चाहिँ बिहानदेखि साँझसम्म चाहिँ कुर्सीमा बस्ने, झुकेर काम गर्ने, निहुरेर काम गर्ने, यस्तो कुराहरूमा बढी व्यस्तता भएको पाइन्छ।
हो, धेरै लामो समयसम्म एउटै पोजिसनमा बसिरहन्छन्।
हजुर, एउटै पोजिसनमा बस्ने अथवा बसाइ नै ढाडको लागि सबैभन्दा नराम्रो पोजिसन हो। त्यसको लागि हामीले चाहिँ म पछि भनौँला कसरी बस्ने, कस्तो पोस्चर मेन्टेन गर्ने, कसरी चाहिँ यो चाहिँ हड्डी घोटिनबाट चाहिँ बस्ने भन्ने कुरामा हाम्रो पोस्चरमा पनि डिपेन्ड त गर्छ। तर मैले अहिले भन्न खोजिरहेको कुरा चाहिँ जस्तो लामो समयसम्म बसिरहँदा मेरुदण्डको हड्डीको जुन जोइन्टहरू हुन्छ, त्यो जोइन्टमा पनि एक प्रकारको कार्टिलेज हुन्छ। त्यो कार्टिलेज चाहिँ बसिराख्ने अवस्थामा कार्टिलेजको पनि घर्षण हुन्छ।
हजुर, हुन्छ, हजुर।
अनि घर्षण भइसकेपछि बिस्तारै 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 त्यो कार्टिलेज चिप्लो कुरा पनि के हुन्छ, त्यो पछि गएर खिने जान सुरु गर्छ अथवा डिजेनेरेसन हुन्छ। अनि त्यो भइसकेपछि यदि त्यो पार्टिकुलर व्यक्तिमा जसको वेट बढी छ, जसले अरू अरू काम पनि झुकेर निहुरेर गर्नुपर्ने हुन्छ, अथवा भिटामिन डी पनि कम छ, जेनेटिकली हड्डी पनि पहिलेदेखि कम छ अथवा छ भने त्यस्तो मान्छेहरूमा अर्ली पेन सुरु हुन्छ अथवा।
तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो मोटो व्यक्तिलाई पनि हुने सम्भावना छ जसको वेट चाहिँ बढी छ।
हजुर, exactly, the very important factor, असाध्यै इम्पोर्टेन्ट कुरा हो यो। हड्डीमा मोटोपनको सम्बन्ध, एक त मोटोपनको सम्बन्ध जुनसुकै डिजिजमा पनि छ, चाहे के भन्छ मुटुमा होस्, चाहे अरू कुनै रोगमा होस्, चाहे त्यो ब्लड प्रेसरमा होस्, चाहे डायबिटिजमा होस्, अरू रोगमा पनि मोटोपनको असर उत्तिकै छ।
हजुर,
त्यसमा हड्डीमा पनि त्यसको असर अझ बढी छ। किनभने जस्तो मोटो मान्छे भइसकेपछि हजुरको के हुन्छ भने जति वेट बढी भयो त्यो वेट चाहिँ के हुन्छ घुँडामा अथवा भार बढी पर्छ, अनि गएर चाहिँ पछाडि त्यो मेरुदण्डमा पनि त्यसको भार बढी पर्न आउँछ।
हजुर, भार पर्ने भयो नि। हो हो हो,
जति बढी भार भयो कार्टिलेज चाहिँ खिने अथवा डिजेनेरेसन हुने सम्भावना त्यति बढी हुन्छ।
ओहो,
जति वेट कम भयो मान्छे त्यति हल्का हुन्छ, वेट त्यति कम पर्छ।
हो,
अनि गएर चाहिँ नर्मल एक्टिभिटी गर्दा फेरि पनि जस्तो वेट बढी भएको मान्छेले चाहिँ हिँड्नु र वेट नर्मल भएको मान्छेले हिँड्नुमा के हुन्छ भन्दाखेरि नर्मल एक्टिभिटी गर्दा पनि वेट बढी भएको मान्छेमा ओभियसली जोइन्टमा चाहिँ बढी प्रेसर पर्छ, बढी खिने सम्भावना हुन्छ।
हो हो, हजुर हजुर।
त्यस कारण यो तपाईँले उठाउनु भएको प्रश्न अत्यन्तै सान्दर्भिक प्रश्न हो। त्यस कारण हामी के सल्लाह दिन्छौँ भनेर भन्दाखेरि मोटोपन पनि स्वास्थ्यको लागि सम्पूर्ण रोगको लगायत हाड जोड्नेको लागि पनि एउटा अवश्य पनि नराम्रो कुरा हो र हामी अहिलेदेखि सजग हुनुपर्छ। यङ उमेरदेखि नै मोटोपन घटाउनलाई सजग हुनुपर्छ।
र अहिले चाहिँ हामीले सोसाइटीमा देखिरहेछौँ यो ओबेसिटीको ट्रेन्ड होइन, त्यो चाहिँ त्यसको चाहिँ मुख्य कारण चाहिँ अघि हामीले भने जस्तै गरेर अर्बनाइजेसनै हो, wrong lifestyle, wrong eating habits, wrong sleeping disorder, सबै त्यो समस्याले गर्दा नै हो नि होइन।
हजुर हजुर हजुर, exactly,
ओके, यसबारे हामी अझै चर्चा गर्नेछौँ, तर अहिले पनि चाहिँ डाक्टर केसी हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा लिने बेला भएको छ दोस्रो कमर्सियल ब्रेक। हाड जोड्नी तथा नसा विशेषज्ञ orthopaedic surgeon doctor Kapil Mani KC आज मसँग कार्यक्रम हेल्थ हटलाइनमा हुनुहुन्छ। हुन त श्रोता, यो कार्यक्रममा नि हाम्रो रूपरेखा आज अलिकति फरक भएको छ। आज हामी तपाईँसँग हटलाइन मार्फत कुराकानी गरिरहेका छैनौँ। हटलाइन मार्फत मेडिकल अनर काउन्सिलिङ गर्न चाहिँ आज हामी असमर्थ भएका छौँ। अलिकति यहाँ टेक्निकल इस्यु आएकोले गर्दाखेरि कुराकानी हामीले गरिरहेछौँ कसरी हाम्रो लाइफस्टाइलको कारणले गर्दाखेरि हाम्रो हेल्थमा नकारात्मक असर अहिले परिरहेको छ। हाम्रो शरीरको हाड जोड्नेहरू उमेरभन्दा अगाडि नै छिट्टै नै खिरहेको छ। 20 वर्षदेखि 40 वर्षका व्यक्तिहरू युवा वर्गमै पर्छन् नि होइन त यो क्याटेगोरी डाक्टर केसी, यस्ता व्यक्तिहरूलाई पनि अहिले चाहिँ समस्या थुप्रै हामीले देखिरहेका छौँ, हेल्थ समस्याहरू हामीले कुराकानी गरेका छौँ।
हजुर हजुर
केही बेर अगाडि भन्दै हुनुहुन्थ्यो जो व्यक्ति लङ टर्मसम्म एउटै पोजिसनमा बस्छ, जस्तो कि अहिले सेडेन्टरी लाइफस्टाइल, कर्पोरेट जब्सहरू छ, उहाँहरूलाई समस्या हुन्छ यस्तो भन्दै हुनुहुन्छ। हामीले गाउँघरतिर हेर्ने हो भने चाहिँ उहाँहरूलाई लामो समयसम्म चाहिँ उकाली ओह्रालो गरिरहनु पर्ने त्यस्तो व्यक्तिलाई पनि हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो यहाँले, होइन?
हजुर
अब यहाँ कुरा के आउँछ भन्दाखेरि प्रिभेन्ट कसरी गर्ने त? किनभने काम त गर्नै पर्यो, 8 घन्टा चाहिँ कम्प्युटर अगाडि कुर्सीमा बस्नै पर्यो, होइन?
हजुर हजुर।
जब हो, त्यो काम हो, गाउँ बेसीमा लेकमा चाहिँ उकालो ओह्रालो गर्दै गर्नु पर्यो। अब प्रिभेन्ट कसरी गर्ने त?
हाम्रो ओपिडीमा जुन बिरामीहरू आउनुहुन्छ उहाँहरूको पनि सबैभन्दा ठुलो इस्यु के हो भने यो कसरी यसको उपचार गर्ने, र हामीहरूले चाहिँ सोच्दाखेरि पनि के हो त यसको वास्तविक यसको उपचार के हो त, यो सबैमा आउने चाहिँ प्रश्न हो, सबैले जान्नुपर्ने कुरा हो।
हजुर।
अब यो भनिराख्दाखेरि म एउटा के कुरा जोड्न चाहन्छु भने सबभन्दा पहिला हड्डी खिएको समस्या यदि कसैलाई छ अथवा सुरुवात भएको छ र त्यसबाट कोही चाहिँ पीडित हुनुहुन्छ भने उहाँहरूले के बुझ्नु पर्यो भने हड्डी खिने कारणहरू के के हुन्, सबैभन्दा बेस लेभलदेखि जानुपर्छ हामीले।
हो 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 हो।
यो होइन कि तपाईँको यो औषधि खाएर होला बिरामीको कसैको एक्सपेक्टेसन के होला भन्दाखेरि त्यो हस्पिटलमा गइसकेपछि कुनै डाक्टरलाई भेटिसकेपछि एउटा मेडिसिन लेखिदिने अनि लेखेपछि त यो मेरो रोग चट्ट हुने, त्यस्तो एक्सपेक्टेसन होइन।
हजुर, चट्ट हुन्छ, तर त्यस्तो होइन। जस्तो कारणले त अघि हामीलाई भनिसक्नु भएको छ के कारणले गर्दा भएको होइन।
हजुर, एक्ज्याक्टली त्यो एक्सपेक्टेसन यदि कसैले गर्नुभएको छ भने त्यो राम्रो पनि होइन र त्यस्तो हाड जोर्नी र हाड जोर्नी खिएकोमा त्यस्तो अवस्था चाहिँ हुँदैन।
अब
वो औषधिले डेफिनेटली हेल्प गर्ला, तर मैले चाहिँ कुरा उठाउन खोजेको कुरा कारणदेखि हामी जानुपर्ने हुन्छ।
हजुर। जस्तो कि मोटोपनले भएको हो कि?
हजुर, अब यदि सपोज अर्ली स्टेजमै कसैको चाहिँ ओबेसिटी बढिरहेको छ, कसैको मोटोपन बढिरहेको छ भने ओभियसली उहाँले पहिलो ध्यान चाहिँ केमा केन्द्रित गर्नु पर्यो भने हामीले मोटोपन चाहिँ कम गर्नु पर्यो। मोटोपन कम गर्नु, अब मोटोपन कम कसरी गर्ने भन्ने कुरा आउँछ। हामी यदि हरेक पोइन्टहरू खोज्दै गयौँ भने हामी मेन कुरामा नआउन सकौँला, तर दुई तिनवटा कुरामा मोटोपनको बारेमा पनि भनिदिइहाल्छु।
हस्।
मोटोपन कस्तो हुन्छ भने केही हदसम्म जेनेटिक पनि हुन्छ। जस्तो बुवाआमाहरू प्यारेन्ट्सहरू मोटोहरू हुन्छ भने त्यसको छोराछोरीहरू पनि मोटोपन हुन सक्छ, एउटा कुरा। अर्को कुरा कुनै सर्टेन रोगहरू होला नि, त्यो रोगहरूको कारणले गर्दा पनि मोटोपन बढेको हुनसक्ला। र अर्को कुरा चाहिँ धेरैजसो हामीले देख्नेमा चाहिँ हाम्रो लाइफ स्टाइलको कारणले गर्दा, हाम्रो खानपानको कारणले गर्दा, हाम्रो मोटोपनाको बारेमा चेतना नहुने कारणले गर्दा, यी कारणले गर्दा पनि मोटोपन बढेको हुनसक्छ। त्यसकारण कसरी घटाउने, के घटाउने, कुन उमेरदेखि घटाउने, कति सेन्सिटिभ हुने भन्ने कुरामा ख्याल गर्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा, जो हामीहरू आजभोलि धेरैजसो मानिसहरू चाहिँ सेडेन्टरी लाइफस्टाइल छ, हामी बसेर काम गरिरहेका छौँ, त्यो पनि कुर्सीमा बसेर काम गरिरहेका छौँ, लामो समयसम्म काम गरिरहेका छौँ। उहाँहरूले के कुरा ध्यान पुर्याउनु पर्यो भने आफ्नो पोस्चरको बारेमा ख्याल गर्नु पर्यो। पोस्चर भनेको के हो भने दैनिक जीवनमा हामीले बसेर काम गर्दाखेरि हाम्रो पोस्चर चाहिँ इरेक्ट हुनुपर्छ, अथवा हामी चाहिँ स्ट्रेट ढाडलाई कुप्रो पारेर बसेर चाहिँ काम गर्नु हुँदैन। हुन त यो स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि मान्छेको टेन्डेन्सी भइहाल्छ कि ढाडलाई चाहिँ यसरी कुप्रो पारेर बसेर काम गर्ने टेन्डेन्सी त हुन्छ, तर यदि कसैले मनमा के ल्याउनु पर्यो भने पोजिसन एकदम स्ट्रेट हुनुपर्छ। हेर्नुहोस्, घरमा काम गर्दाखेरि सकेसम्म चाहिँ स्ट्रेट पोजिसनमा राखेर काम गर्नुपर्छ।
हजुर।
केही कुराहरू बेन्ड गर्नु पर्यो भने झ्वाट्ट बेन्ड भएर चाहिँ यसरी उचाल्ने हेबिट चाहिँ बन्द गर्नुपर्छ, अथवा केही बेन्ड गर्ने नै काम छ भने पहिला बस्ने अनि स्लोली चाहिँ त्यो कुरालाई उचाल्ने, कुनै एबनर्मल फोर्स दिएर केही कुराहरू उचाल्नु हुँदैन, अथवा गह्रौँ चाहिँ उचाल्नु परे पनि के हुन्छ कन्ट्रोल तरिकाले उचाल्ने, त्यो कुरा चाहिँ हामीले बानी बसाल्नु पर्ने हुन्छ।
हजुर हजुर। झट्ट उठाउनु हुँदैन।
हजुर, झट्ट उठाउनु फेरि हाड मात्रै चाहिँ नभएर अरू नसाहरू पनि थिचिने समस्याहरू हुनसक्छ, एउटा कुरा।
हजुर।
अनि जुन पोस्चरको बारेमा मैले कुरा गरेँ, आजभोलि कसै कसैले के गर्छन् भने जुन कुर्सीमा चाहिँ एउटा चाहिँ ब्याक सपोर्टको लागि एउटा फर्म पाइन्छ, त्यो फर्म चाहिँ राखेर गर्दाखेरि पनि थोरै धेरै चाहिँ ढाडलाई चाहिँ स्ट्रेट हुन मद्दत गर्दछ त्यो सपोर्टले पनि।
हजुर। हजुर।
र म फेरि पनि रिपिट गरेर भन्न चाहन्छु कि हामीले जहाँ हामी काम गर्छौँ, काम गर्ने बेलामा पोस्चरको ख्याल गरौँ, अथवा कमसेकम यति भने सामान्य कुरा, यति सामान्य कुराको कारणले गर्दाखेरि पनि हामीहरू के हुन्छ भन्दाखेरि पछि गएर ब्याक पेन अथवा ढाड दुखाइको अथवा त्यो खिने समस्याबाट मुक्त हुन सक्छौँ, अथवा केही हदसम्म त्यसलाई पर धकेल्न सक्छौँ, एउटा कुरा।
हजुर। हजुर हजुर। र यो कुरा त एकदमै सजिलो आफ्नै कन्ट्रोलमा हुने कुरा भयो नि त, पोस्चर र पोजिसन, राइट पोजिसन सधैँ चाहिँ हाम्रो मेरुदण्ड सिधा हुनु पर्यो हामीले घरमा काम गर्दाखेरि, कुर्सीमा बस्दाखेरि भनेर भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
That's a great tip. त्योभन्दा बाहेक अरू हामीले के गर्न सक्छौँ त?
हजुर। अब एउटा कुरा, अब अर्को कुरा आयो, जहाँसम्म चाहिँ यो हड्डी खिर्ने अथवा हड्डी दुख्ने कारण केही हदसम्म चाहिँ के हुन्छ, भिटामिन डी अथवा क्याल्सियम अथवा खानामा चाहिँ त्यस किसिमको क्याल्सियम भिटामिन डीहरू कम भएर पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ कसै कसैलाई पेटको समस्या हुनसक्छ अथवा चाहिँ इरिटेबल बाउल सिन्ड्रोम भन्छ, अथवा कुनै राम्रोसँग चाहिँ खाना एब्जर्प्सन नहुने समस्या हुनसक्छ, अथवा त्यस्तै प्रकृतिको अरू अरू समस्या जसले गर्दा हामीले खाएको चाहिँ भिटामिन डी अथवा क्याल्सियम पनि राम्रोसँग एब्जर्ब नभएर बोनलाई चाहिने सफिसियन्ट मात्रामा क्याल्सियम भिटामिन डीहरू पनि प्राप्त नभएको हुनसक्छ।
हजुर।
यदि त्यस्तो प्रकारको समस्याहरू कसैलाई छ अथवा भएको फ्रिक्वेन्टली डायरिया हुने अथवा चाहिँ खाएको नपच्ने जस्तो अवस्था हुने अथवा कुनै कारणले गर्दा चाहिँ आफूलाई त्यस किसिमको पेटको समस्या भयो जस्तो महसुस चाहिँ भयो भने पनि त्यस किसिमको के कारणले गर्दा भएको त्यो चाहिँ रोगको पत्ता लगाएर त्यसलाई चाहिँ त्यो रोग सम्बन्धी चाहिँ पनि उपचार गर्यो भने र त्यो क्याल्सियम भिटामिन डी सफिसियन्ट मात्रामा चाहिँ एब्जर्ब हुनसक्छ, एउटा कारण चाहिँ।
हजुर।
अब अरू कारणहरू चाहिँ जुन हड्डी बलियो पार्ने भन्ने कुरा आयो, यसमा थोरै धेरै चाहिँ कन्ट्रोल एक्सर्साइज भन्छ त्यसलाई, कन्ट्रोल एक्सर्साइज, त्यसको पनि चाहिँ जरुरत छ।
हजुर।
जस्तो लामो समयसम्म सेडेन्टरी बस्ने, धेरै हिँड्दै नहिँड्ने मान्छेहरूमा पनि हड्डी के हुन्छ, डाइनामिक हुँदैन।
हजुर।
डाइनामिक भनेको के भने जस्तो हड्डीमा जति फोर्स लगायो त्यति हड्डी बलियो हुन्छ।
हो।
जति मान्छेहरू सेडेन्टरी लाइफ हुन्छ, सेडेन्टरी लाइफ भएपछि हड्डी चाहिँ स्ट्रङ हुने मौका पाउँदैन।
हजुर।
त्यसकारण हामीले थोरै धेरै कसरतमा, व्यायाममा, हिँड कन्ट्रोल मात्रामा, यो होइन कि एक्सेसिभ भनेको होइन, कन्ट्रोल मात्रामा त्यो ध्यान दिनु जरुरी छ, जसले गर्दा हड्डी बलियो हुन्छ।
कन्ट्रोल मात्रामा ध्यान दिनु जरुरी छ। के बारे? एक्सर्साइज बारे। कसरत पनि आफ्नो जीवनमा तपाईँले चाहिँ अवश्य पनि इन्ट्रोड्युस गराउनुहोस्। यदि तपाईँ अहिलेसम्म चाहिँ कुनै पनि एक्सर्साइज, कुनै पनि फिजिकल एक्टिभिटी तपाईँले चाहिँ अहिलेसम्म अन्डरटेक गर्नुभएको छैन भने। तर गर्ने पनि कुन मात्रामा कसरी गर्ने भन्ने कुरा पनि आउँछ होइन डाक्टर केसी। अहिलेलाई चाहिँ म एकैछिन हाम्रो यो कुराकानीलाई रोक्न चाहन्छु। एकदमै उपयोगी जानकारी हामीलाई दिइरहनु भएको छ, एकदमै रोचक जानकारी दिइरहनु भएको छ। तर अहिलेलाई चाहिँ घडीले सङ्केत दिए अनुसार हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा बेला भएको छ अर्को कमर्सियल ब्रेकको। प्रत्येक मंगलबार यही समयमा आउने गर्छ यो कार्यक्रम जसको नाम हो हेल्थ हटलाइन। आज हाड जोर्नीलाई कसरी हेल्दी राख्ने भन्ने बारे निकै नै उपयोगी जानकारी दिइरहनु भएको छ हामीलाई यो कार्यक्रममा orthopaedic surgeon doctor Kapil Mani KC. उहाँले केही बेर अगाडि मोटोपनको चाहिँ एकदमै ख्याल राख्नुपर्छ, हामीले कन्ट्रोलमा राख्नुपर्छ भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो। त्योभन्दा बाहेक चाहिँ सधैँ हामीले काम गर्दाखेरि, कुर्सीमा बस्दाखेरि, कुनै पनि फिजिकल एक्टिभिटी गर्दाखेरि चाहिँ हाम्रो ढाड, हाम्रो मेरुदण्ड एकदमै सिधा स्ट्रेट हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। सहयोगको लागि बजारमा एउटा फोम पनि पाइन्छ भन्दै हुनुहुन्थ्यो, राइट?
हजुर,
अब त्योभन्दा बाहेक यहाँले भन्दै हुनुहुन्थ्यो कि एक्सर्साइज गर्नु चाहिँ जरुरी छ, तर कन्ट्रोल मात्रामा। कन्ट्रोल मात्रामा भन्नाले के हो त? अहिले त अब यहाँ काठमाडौँको कुराकानी गर्दाखेरि हरेक टोलमा, हरेक एरियामा चाहिँ एउटा न एउटा जिम, एउटा न एउटा योगा सेन्टर हामीले पाइरहेको हुन्छौँ। थुप्रो जानु पनि हुन्छ गर्नको लागि। यस्ता व्यक्ति पनि जानुहुन्छ जसले कहिले पनि एक्सर्साइज गर्नुभएको छैन, एकैचोटि उहाँले गएर चाहिँ स्पेसली लेडिजहरूले जुम्बा गर्ने अहिले एकदमै विम चलिरहेछ होइन। र केटा मान्छेहरूले, छोरा मान्छेहरूले चाहिँ एकदमै यो माउन्टेन बाइकिङ गर्ने एकदमै चलन आएको छ, ओहो गर्नुपर्छ, हेल्थको मेन्टेन गर्नुपर्छ भनेर गर्नुहुन्छ। कन्ट्रोल भन्नाले यसमा पनि केही पर्छ?
तपाईँहरूका सबै कुराहरू जुन प्रश्न गर्नुभयो त्यो प्रश्न गर्नुभन्दा अगाडि एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले पहिला गरिहाल्छु, त्यो हो कि जुम्बा एक्सर्साइज भनेर तपाईँले कुरा उठाउनु भएको छ।
हजुर हजुर
अब जुन हिसाबमा चाहिँ अहिले कुरा उठाउनु भयो, लास्ट 1 इयरदेखि जुम्बा एक्सर्साइज गएँ, बिरामीहरूले कम्प्लेन गर्दाखेरि जुम्बा एक्सर्साइज गएँ अनि त्यसमा गएको 10 दिनपछि मेरो घुँडा दुखेर मलाई हिँड्नै हुन छोड्यो भनेर धेरै बिरामीहरू चाहिँ ओपिडीमा आइरहनु भएको छ।
हजुर हजुर
लास्ट 1 इयर्स 2 इयर्सदेखि यस्तो समस्या मैले देखिरहेको छु, पर्सनली मैले फिल गरेको।
हजुर Right right. र यो जुम्बा भन्ने कुराको एकदमै चलेको पनि 1-2 वर्ष नै भयो क्यारे।
हजुर हजुर, सायद होला।
हजुर
अब मैले जुम्बा राम्रो नराम्रो यी कुराहरू चाहिँ म एनालाइसिस गर्न चाहँदैन, तर मैले भन्न खोजेको कुरा के भने जस्तो 50-60 वर्षको चाहिँ जस्तो लेडिजहरू जसको मोटो हुनुहुन्छ, ओबिज हुनुहुन्छ, एकैपटक त्यति वेट भएको मान्छेलाई यसरी उफारेर डान्स गराएर गराउँदाखेरि त्यसको चाहिँ के कन्सिक्वेन्सेस हुन्छ भन्ने कुरा चाहिँ गराउने मान्छेले पनि थाहा पाउनुपर्छ।
राइट
हेर्नुहोस्, एकदम सेन्सिटिभ कुरा हो, एकदम उपयुक्त कुरा हो।
राइट हो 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 हो
त्यो मैले प्र्याक्टिकली भन्छु कि लास्ट 1.5 इयर्सदेखि यति धेरै बिरामीहरू चाहिँ त्यही सडनली त्यो चाहिँ त्यस प्रकारको एक्टिभिटी गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम लङ टर्म रूपमा चाहिँ घुँडामा चाहिँ नराम्रोसँग पेन भएर आएका धेरै रेकर्डहरू छन्।
हजुर। ओहो।
त्यसकारण म यो कुरा चाहिँ स्पेसली फोकस गरेर भन्न खोजेको मैले। त्यसकारण म यसमा कारण के भने जस्तो 50-60 वर्षको चाहिँ ओबिज, त्यो पनि एकदमै मोटो आमाहरूलाई एक्कासी उफारेर त्यो गर्दाखेरि त्यसमा चाहिँ हड्डीमा डाइरेक्टली कार्टिलेजमा चाहिँ नराम्रो असर पर्छ। होइन होइन मैले भन्नु होइन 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 ठिक छ, त्यो कुरा चाहिँ सब जे कुरा पनि कन्ट्रोल हुन्छ भन्नुको मतलब के हो भने एकैचोटि उफ्रिने काम गर्नु भएन नि।
त्यसो गर्नुपर्ने के हो त? किनभने उहाँले त गर्नु त एक्सर्साइज गरिरहनु भएको छ। हजुर। हो हो
पहिला चाहिँ बिस्तारै बिस्तारै पहिला चाहिँ सम्म बाटोमा थोरै धेरै हिँड्ने, त्यसपछि धेरै होइन एकदम ठिक्क मात्रामा शरीरले जति टोलरेट गर्छ त्यति हिँड्ने, त्यसपछि बिस्तारै बिस्तारै चाहिँ हिँड्ने मात्रा बढाउने अथवा जति शरीरले टोलरेट गर्न सक्छ। यो होइन कि कसैलाई चाह्यो भन्दैमा एक दिनमै 20 किलोमिटर हिँड्न त भएन नि।
हो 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 हो।
कसैलाई कुनै बेलामा मुड चल्यो कि म एक्सर्साइज गर्छु, म वेट घटाउँछु भनेर कसैको मनमा एउटा चाहिँ फिलिङ आयो अनि सुरुको दिनै 20 किलोमिटर हिँड्ने, अनि 20 किलोमिटर हिँड्दाखेरि त्यो के हुन्छ भन्दाखेरि त्यसले चाहिँ नराम्रो इम्प्याक्ट पार्छ। त्यसकारण कन्ट्रोल गर्नुहोस्।
एकदमै हजुर। हो।
हामीमा नेपालीमा के बानी छ भने केही कुराको फिलिङ आयो भने एकैपटक गर्ने, हेर्नुहोस् त्यस्तो नगरौँ कसैले पनि नै
राइट। त्यसले फाइदा भन्दा त बेफाइदा बढी गर्छ।
बेफाइदा गर्छ। जे कुरा पनि सुरुमा गर्दाखेरि कन्ट्रोल तरिकाले गरौँ, अथवा चाहिँ अब मैले यहाँ जोडिहालेँ, अरू धेरै कुरा म गर्न हामीसँग टाइम पनि सायद नहोला।
हजुर।
म एउटा त्यहाँ सटिक कुरा अथवा फ्याक्ट कुरा के भन्छु भनेर भन्दाखेरि मैले एक्सर्साइज भन्ने कुरा उठाएको थिएँ। त्यो एक्सर्साइजमा चाहिँ मैले सेडेन्टरी लाइफ स्टाइल भएको मान्छेहरू जो बाहिर चाहिँ सामान्य हिँडडुल गर्न पनि टाइम निकाल्न नसक्ने मान्छेहरू चाहिँ सुरु सुरुमा टाइम निकालेर कम्तीमा मर्निङ वाक गर्ने अथवा केही एक्टिभिटी चाहिँ केही डिस्टेन्स चाहिँ हिँड्ने, त्यस्तो प्रकारको हेबिट बसाल्न पऱ्यो एउटा। अब यही एक्सर्साइजको कुरा गरिराख्दा गाउँमा बस्ने मान्छेहरू पनि एक्सर्साइज गरिरहेछन्, तर उहाँहरूको एक्सर्साइजले चाहिँ नराम्रो इम्प्याक्ट पारिरहेछ।
हो।
जस्तो हरेक दिन चाहिँ कोही मानिसहरू बेसीबाट लेक, लेकबाट बेसी हिँडिराख्दा, उकालो ओह्रालोको बाटो चाहिँ एक्सेसिभ मात्रामा चाहिँ हिँडिराख्दा होला अब उहाँले चाहिँ अरू केही मुटुमा अथवा अरू कुनै अर्ग्यानमा यसले राम्रो इम्प्याक्ट पार्ला, त्यति धेरै हिँडिराख्दाखेरि चाहिँ यसले उल्टो हड्डी खिने सम्भावना बढी देखिरहेको हुन्छ त्यसमा।
ओहो हजुर। त्यही भएर अघि कन्ट्रोल्ड भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग गर्नुभयो।
त्यसले चाहिँ धेरै यस एक्ज्याक्टली त्यसले राम्रोको साथसाथै त्यसले नराम्रो कुरा पनि लिइरहेको छ। लामो डिस्टेन्स चाहिँ हिँड्नुहुन्छ, अहिले एभ्रिडे काममा उहाँले व्यस्त हुनुहुन्छ, एभ्रिडे बेलुकी साँझसम्म चाहिँ उहाँ भारी बोक्न लाउनु भएको छ, अथवा त्यति उकालो ओह्रालोको बाटो चाहिँ भनौँ न किलोमिटरका किलोमिटर डिस्टेन्सहरू उहाँ हिँडिरहनु भएको छ। त्यसले गर्दा चाहिँ हाम्रो ओपिडीमा आउने बिरामीलाई एनालाइसिस गर्दाखेरि त्यस्तो प्रकृतिको बिरामीहरू अर्ली स्टेजमा नै 30 वर्ष, 35 वर्ष, 40 वर्षभन्दा अगाडि नै हड्डी खिएर आएको चाहिँ हामीले पाएका छौँ।
हजुर।
त्यसकारण एक्सर्साइज भन्दा त्यस किसिमको एक्सर्साइज पनि लामो पनि यति उपयुक्त होइन। अब आयो कुरा चाहिँ एकपटक हड्डी खिसकेर चाहिँ डाक्टरले डायग्नोसिस गरिसकेपछि मलाई लाग्छ धेरैजना डाक्टरहरूले चाहिँ उहाँलाई चाहिँ एक्सर्साइज अथवा फिजियोथेरापी गर्नुहोस् भनेर सल्लाह दिन्छन्।
हजुर।
अब यो फिजियोथेरापी भनेको के हो भनेर भन्दाखेरि अब मान्छेहरूले के एनालाइसिस गर्छन् भन्दाखेरि गाउँमा बस्ने मान्छेले चाहिँ मलाई यत्रो काम गरिरहेको छु, मैले किन फिजियोथेरापी गर्नु पर्यो भनेर गाउँमा बस्ने मान्छेले चाहिँ त्यसरी एनालाइसिस गर्छन्। सहरमा बस्ने मान्छेले चाहिँ होइन जुम्मा जान, जुम्मा पनि त एक प्रकारको थेरापी हो भनेर चाहिँ जुम्मातिर लाग्छन्।
हो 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 हो।
कोही मान्छेहरू चाहिँ अब हिँडेका छैनन्, ल हिँड्नु पनि एक्सर्साइज हो भनेर चाहिँ एक दिनमै 15-20 किलोमिटर हिँड्न लाग्छन्।
राइट राइट हजुर।
भनेपछि आफ्नै तरिकाले व्याख्या गरेर थेरापी गर्न त भएन नि। त्यसकारण थेरापी भनेको त जुन समस्या अथवा जुन अर्ग्यानको लागि हड्डी खिएको हो अथवा नसा च्यापेको हो अथवा जे हो जसको लागि चाहिँ डाक्टरले प्रिस्क्राइब गरेर भन्नुभएको छ त्यो अनुसारको थेरापी गर्नुपर्छ।
हजुर।
हो यो भन्न खोजेको। जस्तो थेरापी गर्न लागिसकेपछि यदि घुँडा खिएको भने चाहिँ घुँडाको एक्सर्साइज सिकाउनुहुन्छ उहाँहरू, त्यसपछि त्यो एक्सर्साइजका सर्टेन स्टेप्सहरू हुन्छन्, कोही चाहिँ सुतेर गर्नुपर्ने हुन्छ, कोही सिधा भएर गर्नुपर्ने हुन्छ, ती एक्सर्साइजको सर्टेन ड्युरेसन हुन्छ, त्यसलाई चाहिँ लामो समयसम्म गर्ने, कन्टिन्युसली गर्ने, अनुशासित भएर गर्ने, बिचमा चाहिँ ब्रेक नगर्ने, दुख्न कम भए पनि ब्रेक नगर्ने, दुख्न कम नभए पनि ब्रेक नगर्ने।
हजुर हो। हजुर।
नेपालीहरूको अथवा हामीहरूको एउटा मैले के पाएको छ भने के छ भने मैले दुईवटा कुरा पाएको छु।
नराम्रो बानी छ। हजुर हजुर हो।
एउटा कुरा दुख्न कम भयो भने पनि अब दुख्न कम भयो अब गर्नु पर्दैन भन्नु त्यो पनि छोडिदिने, दुख्न कम नभए पनि मैले यत्रो एक महिना गरिसकेँ थेरापी, मेरो दुख्न कम भएन त्यस कारण यो थेरापीमा गर्दिनँ भनेर गरिदिने, दुवै कुरा चाहिँ नराम्रो।
हजुर भनेर बिर्सिदिने हो हो। हजुर। नराम्रो, राइट।
दुख्न कम नभए पनि त केही समयको ड्युरेसनपछि त्यो बिस्तारै कम हुन्छ, दुख्न कम भए पनि यो दुख्न कम हुँदैछ राम्रोसँग गऱ्यो भने त्यसले फर्दर मेन्टेन गर्छ भन्ने एउटा त्यस्तो एउटा चाहिँ प्रिन्सिपल चाहिँ हामीले फलो गर्नुपर्छ।
अपनाउनु पर्यो।
अनि मात्रै चाहिँ के छ लङ टर्ममा हड्डी खिने समस्याबाट, भनौँ हड्डी खिने समस्या त नेचुरल कुरा हो, यो जसलाई पनि हुन्छ, उमेर भएपछि जसलाई पनि हुन्छ, तर यसबाट यसलाई आइदर हामीले टाढा लान सकिन्छ अथवा यसको चाहिँ इन्टेन्सिटी चाहिँ कम गर्न सकिन्छ अथवा यसबाट हुने चाहिँ कन्सिक्वेन्सेसहरू कम गर्न सकिन्छ।
आज डाक्टर केसी तपाईँले एउटा होइन दुईटा होइन कार्यक्रमको अवधिभरि निकै नै उपयोगी टिप्सहरू दिनुभयो। इभन यो एक्सर्साइजबारे, जुम्बाबारे, कसले गर्ने, कति मात्रामा गर्ने, कसरी गर्ने, यति राम्रो तपाईँले आज हामीलाई जानकारी दिनुभयो।
Thank you so much.
यसबारे प्रकाश पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आशा गर्छु आज हाम्रो यो कार्यक्रम हेल्थ हटलाइन सुनेर बस्नुभएका समस्त श्रोताहरूलाई हाम्रो यो कार्यक्रम एकदमै युजफुल, एकदमै फाइदाजनक, एकदमै उपयोगी लाग्यो होला भनेर। अब हाम्रो हाड जोड्ने तथा नसा विशेषज्ञ डाक्टर कपिल मणि केसीको लागि तपाईँको प्रश्न छ हाड जोड्ने बारे, नसाबारे भने चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजमा तपाईँले मेसेज छोड्न सक्नुहुन्छ। हामीलाई मेसेज पठाउनुहोस् र पछि फेरि म डाक्टर केसीलाई निम्ताएर तपाईँको प्रश्नहरूको उत्तर चाहिँ अवश्य पनि लिएर आउनेछु। आजलाई कार्यक्रममा यति नै भन्दै डाक्टर केसी तपाईँलाई thank you so much for your invaluable time and of course तपाईँले जुन आज एडभाइस दिनुभयो, thank you so much for everything.
तपाईँहरूले पनि मलाई आफ्नो स्टुडियोमा बोलाएर आफ्नो फिलिङ्सहरू चाहिँ सबैसँग सेयर गर्ने एउटा मौका दिनुभएकोमा म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्छ अर्थोपेडिक सर्जन डाक्टर कपिल मणि केसी। तपाईँले उहाँलाई काठमाडौँको बानेश्वर मिन भवन स्थित सिभिल हस्पिटलमा भेट्न सक्नुहुन्छ। मिन भवन स्थित सिभिल हस्पिटलमा। आजलाई यति नै भन्दै आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। म भूमिकालाई बिदा दिनुहोस्। हस् त, बाई।